पलायन छन्। कतिले यसलाई पोजिटिभ जसो अदक्ष कामदारहरू छन्, हामीले दक्ष कामदार
नागरिकता पनि नक्कली बनाउँछ, पासपोर्ट नक्कली बनाउँछ, ओरिएन्टेसन बिचहरू।
वैदेशिक रोजगारमा जाने र गएर फर्किआएका
अहिले गएर प्लेनमा अब नयाँ जाने मान्छेलाई हेऱ्यौँ भने पनि त्यो समस्या गरिरहेको छ, तर त्यसको परिश्रमको मूल्याङ्कन भएको छैन। उसले परिश्रम गरे अनुरूपको
सन् 2000मा फर्किएको, फर्कँदाखेरि एउटा सपना बोकेर फर्केको।
त्यो दौडाइ चाहिँ हामीले देखिरहेको छ सबै ठाउँमा। एकातिर हाम्रो शिक्षाले चाहिँ हामी।
बुँदागत रूपमा शब्द शब्दमा म समस्या के छ भन्दा पहिलो श्रम शोषण हुन्छ।
बच्चेहरू लिएर म चाहिँ यहाँ बसिरहेको छु, तर मसँग त्यस्तो केही पनि रोजगारीको ऊ छैन। स्पेसली मसँग धेरै पढेको सर्टिफिकेट नभएको कारणले पनि म ठुलो ठाउँमा गएर केही रोजगारी गर्न पाइरहेको छैन, होइन। अनि बच्चाहरूलाई र हामी आफैले दैनिकी गर्नको लागि सानो श्रम गरेरै दिन काट्न पर्ने स्थिति भइरहेछ। हुन त अब विदेशिनु भनेको कोही राष्ट्रलाई सोधेको होइन, एउटा व्यक्तिको सल्लाहले घर परिवारको लागि भनेर जानुभएको हो। अब एक्कासी दुर्घटना भयो। म जस्तो कतिपय दिदीबहिनी पनि हुनुहोला, भावी सन्तानलाई पनि यो स्थिति नआओस् र कहीँ पनि जान नपरोस्, होइन।
हामी चाहिँ छोटो बाटो आउँ हामी।
क्याटेगोरी गरेर जस्तै ऊर्जामा विशेष जोड गर्ने, ऊर्जासँगै चाहिँ उद्योग कल कारखाना विकास गर्ने, एउटा ग्रामीण क्षेत्रमा एउटा एक पालिका एक उद्योग ग्राम निर्माण गर्ने, यो चाहिँ कार्यक्रम छ प्रदेश सरकारको। त्यसपछि कृषिमा चाहिँ कृषिको व्यवसायीकरण, यान्त्रिकीकरण, आधुनिकीकरण, बजारीकरण, प्रशोधन लगायतका कार्यलाई विशेष गर्ने र अर्को भनेको भौतिक पूर्वाधारको निर्माणलाई यथेष्ट जोड गरेर जाने अनि पर्यटनको व्यापक विकास गर्ने। पर्यटन एउटा उद्योग हो। यहाँले अघि भन्नुभएको थियो कि हामी जसरी बाहिर गएको छौँ, बाहिरबाट पनि नेपाल ल्याउनुपर्छ, हाम्रो प्रदेश ल्याउनुपर्छ भन्नुभएको छ।
भनेको मतलब यही स्थानीय तहमै गण्डकी प्रदेशमै सामाजिक विकास मन्त्रालय
रिटर्नी साथीहरू त्यहाँ अहिले केही क्रियाशील हुनुहुन्छ त्यो होमस्टे सञ्चालन गर्नमा। म यता।
अहिले 90% भएको छ कि के छ मैले प्रश्न भइन है, 75% र सेवा सुविधा पनि पाउन सकिन्छ भन्ने मलाई लागेको छ। लागि अनि जुन वैदेशिक रोजगारमा जाने कामदारहरूले समस्या आर्थिक वर्षमा मात्रै हामीले लगभग करिब 10,000 युवाहरूलाई श्रम।